बोले अंकल।
यो छठ पर्व भनेको हाम्रो मधेसको अब एउटा सबभन्दा यो तपाईँको दसैँ र तिहारभन्दा नि बढी हामी छठ पर्व मानिन्छ। किनभने हाम्रो मधेसमा अहिले युवा बुढापाकाहरू, बुढा आमा, दिदीबहिनीहरू सबभन्दा बढी चाडपर्व मान्ने हाम्रो चाहिँ छठ हो। छठमा हामीले अधिकतम भन्दा नि बढीभन्दा नि बढी हामी युवाहरू मिलेर यो छठ पर्व हामी सफल गर्नुपर्छ। किनभने यो हाम्रो समाजको सबभन्दा ठुलो भनेको छठ हो। छठमा हामी त्रुटि गर्नु भएन। छठ भनेको यस्तो चिज हो जसको एउटा भगवानको रूपमा, प्रार्थनाको रूपमा, जसको बच्चाहरू भनौँ न जस्तै एउटा मन्दिरमा मठ जस्तै मानेको हुन्छ, त्यस्तै एउटा छठ माताको नाममा चाहिँ एउटा भगवान्ले मलाई कति वर्ष कतिपय मान्छेहरूको गर्भधान हुन्न, त्यसरी हाम्रा दिदीबहिनीहरूको चाहिँ एउटा छठ पर्वले गर्दा वरदान पुरा भएको छ। त्यसले गर्दाखेरि हामी सबभन्दा प्रथम छठ पर्व मान्नुपर्छ। छठ पर्व हाम्रो तराईमा लगभग झल्किसकेको छ र यसलाई हामी छठ घाट हाम्रो टुटामा जुन छ, म आफै स्वयं समाजसेवी बदरी यादव के भन्दैछु, यहाँ मात्र होइन, हाम्रो वार्ड प्रतापपुर गाउँपालिका वार्ड नम्बर 6 मा जहाँ जहाँ छ भने हामी यसलाई बेसुध तरिकाले गर्दै जाऊँ। जसले छठको अर्थै बुझ्दैन त्यस्तो मान्छे त्यहाँ उम्मेदवारी गरेर जित्छन् र हाम्रो मधेसलाई के अरे मधेसलाई मास्दै गर्ने काम गर्छन्। तिनीहरूले छठ भनेको हाम्रो यो धर्ममा मर्यादा गर्न दिँदैनन्। त्यसले गर्दाखेरि हामी मधेसवादीहरूले मिलेर यो छठलाई सफल पारौँ र छठ भनेको हाम्रो सबभन्दा ठुलो यो तिहार हो। तिहार यो हाम्रो जसको मनोकामना पुरा भएको छैन, यो छठले गर्दा कतिपय मान्छेको मनोकामना पुरा भएको छ। त्यसले गर्दाखेरि हाम्रो समुदायको वाडा अध्यक्ष भयो भने हामी भोलि यो छठलाई व्यवस्थित गरेर मान्छे दुःख नपाएर मेरो एउटा योजना छ, यहाँ एउटा धर्मशाला बनाउन सकिएन भने हामी कम्तीमा 40 बाई 60 80 को हामी एउटा के भन्छ होइन 40 एउटा स्ट्रेचर खसालेर पनि जेनेरेटर बाटोभरि राखेर पनि यसलाई व्यवस्थित र भव्य तरिकाले मनाऊँ भन्ने मेरो यही चाहना हो। हस्, नमस्ते।